आन्तरिक घरझगडाले थिलो थिलो परेको कांग्रेसमा नेतामाथि कार्यकर्ताको आक्रोश पनि बढेको छ। कांग्रेसको संस्थापन पक्ष र विशेष महाधिवेशन पक्षधर नेता कार्यकर्ताबीच आपसी मतभेद र विवाद बढ्दै गएका हुन्, जुन दृश्य मंगलबार पार्टीको केन्द्रीय कार्यालय सानेपामा देख्न सकिन्थ्यो। राष्ट्रिय सभामा रिक्त पदमा हुन लागेको निर्वाचनमा कांग्रेसबाट नाम छनौट गर्ने र विशेष महाधिवेशन पक्षधरका माग कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयलाई लिएर बोलाइएको कार्यसम्पादन समितिको बैठक स्थलमा पुगेका नेता र कार्यकर्ताबीच धक्कला धकेल र नाराबाजी नै हुन पुगेको थियो। जहाँ पार्टीका पूर्व उपसभापति रहेका नेता बिमलेन्द्र निधि र विशेष महाधिवेशन पक्षधर नेताहरूबीच केही बेर चर्का चर्की नै चलेको थियो। नेताहरूलाई पार्टी कार्यालय प्रवेशमा रोक लगाउने र विशेष महाधिवेशनको विरुद्धमा नबोल्न चेतावनी दिएका कार्यकर्ताले निधि पुग्न साथ नाराबाजी गरेका थिए। सोही क्रममा निधिले पनि हल्ला नगर्न र संयमता अपनाउन भन्दै चेतावनी स्वरूप आफ्ना अभिव्यक्ति दिएपछि विशेष महाधिवेशन पक्षधर कार्यकर्ता थप उग्र बन्दै उनीमाथि नै खनिएका थिए।
64 सालमा सबैभन्दा धेरै भोट लिएर आएको अर्जुन नरसिंह केसीले त्यो वडामा जितेर आइज भन्नुहोस् त्यसलाई। वडा अध्यक्ष खाते सधैँ यहाँ ठुलो कुरा गर्ने, मार्नुपर्छ यसलाई सारेलाई।
होइन, कुनै केही छैन नि त भने के त्यस्तो केही नराम्रो कुराहरू भएको भए, कुनै समस्या भएको भए, कुनै जटिल परिस्थिति भएको भए एउटा कुरा थियो।
होइन, आन्दोलन त होइन, केही पनि पार्टीको नेतालाई भेट्न जान लाग्यो यार।
कहाँ कहाँदेखि आएको छ यहाँ?
सानेपा परिसरमा केही बेर नाराबाजी र तनावले तातिएका बेला निधिले अपशब्द बोलेपछि आफूहरूले सहन नसकेको विशेष महाधिवेशन पक्षधरका एक नेताले जानकारी दिएका छन्। नेतृत्वको अनुदारवादी र निरङ्कुश चरित्र भएको समेत उनले आरोप लगाएका छन्।
सुरक्षाकर्मीहरू यहाँका कर्मचारीहरू राखेर उहाँहरूभित्र त छिरि नै हाल्नुभयो, केही पनि भएन। तर हामी छिराउँछौँ पनि, किन हामी त्यस्तो अराजक गतिविधि पनि गर्दैनौँ। काङ्ग्रेसले त्यो गर्दैन, काङ्ग्रेस कम्युनिस्ट जस्तो होइन, हामी गर्दैनौँ पनि। तर उहाँहरूले मुख छोड्नुभयो, हामीले मुर्दाबाद भन्ने कुरो चाहिँ गऱ्यौँ। बिमलेन्द्रले हामीले मुर्दाबाद चाहिँ भन्यौँ, उहाँले मुख छोड्नुभयो। कार्यकर्ताले मुख छोड्नु मिल्दैन। कार्यकर्ता भनेको यो त के हो भने तपाईँको उहाँहरूको चाहिँ उहाँहरूको मुटु हो कार्यकर्ता भनेको। कार्यकर्ता नभइकन तपाईँको चुनाव सम्पन्न हुँदैन। नभए उहाँहरूको कार्यकर्ता नभए उहाँहरूको कार्यक्रम कसले गरिदिने, उहाँहरूको चुनाव प्रचार कसले गरिदिने? उहाँहरू त्यसै गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। हामी त अहोरात्र काङ्ग्रेसको लागि चाहिँ तपाईँको लडेर भिजेर आइरहेको मान्छे हो। म 2037 सालदेखि चाहिँ तपाईँको नेपाली काङ्ग्रेसमा आबद्ध भएको मान्छे हो।
यता निधिले भने पार्टी बैठकमा प्रवेश गर्न खोज्दा दुर्व्यवहार गरिएको बताएका छन्। पार्टी कार्यालयको पूर्वपट्टिको बाहिरी गेटबाट घेरेर बसेको समूहले गाडीभित्र जान साथ गाली गर्न थालेको बताएका छन्। तर आफूले विशेष महाधिवेशनको कुरा भए शान्त वातावरणमा गर्न सकिने बताएको उल्लेख गरे। एकैचोटि बिमलेन्द्र निधि मुर्दाबाद भन्दै नाना भाँती बोल्न थालेपछि आफूले प्रतिवाद गरेको उनको भनाइ छ।
म आउँदाखेरि गाडी तपाईँको ब्लक थियो, गाडीभित्र पस्ने अवस्था थिएन। गाडीबाट ओर्लेपछि दुई चारजना को को केटाहरू हुनुहुन्छ, म चिन्दिनँ म, त्यो केटाहरूले आएर मेरो बाटो छेक्नुभयो। बाटो छेकिसकेपछि अब त्यसपछि मैले यो जानु दिनु पऱ्यो मलाई भनेर भने, तिन चारजना अगाडि आएर झन् घेरेर झन् मेरो गाडीकै हुडतिर फर्काएर टाँसिने जीवन लगाएर लाए। अनि त्यसपछि गएर विशेष महाधिवेशन गर्नु पऱ्यो, म तपाईँको भोटर हो आदि इत्यादि के के भन्न थाले। मैले यो विशेष महाधिवेशनको म पक्षधर होइन भाइ, अब त्यो यहाँ सभ्य भएर शान्ति भएर कुरा गर्नुहोस् भन्दाखेरि अलिकति उच्छृङ्खल असभ्य भाषाहरू बोल्न थाले।
नेपाली कांग्रेस विधान अनुसार 4 वर्षमा अर्थात् 2082 मक्सिरसम्म 15औं महाधिवेशन हुनुपर्ने प्रावधान छ। तर पार्टीभित्र सभापति शेरबहादुर देउवा पक्ष समूह र महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा समूहबीच वैचारिक र रणनीतिक दूरी बढ्दै गएपछि विशेष महाधिवेशनको एजेन्डा सतहमा आएको थियो र त्यसकै फलस्वरूप यतिबेला कांग्रेस पार्टी केन्द्रीय कार्यालय सानेपामा दुई पक्षबीच नाराबाजी र आरोप प्रत्यारोपको श्रृङ्खला पनि बढ्दै गएको हो। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।